चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रोहित बुढाथोकी, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 30औं वार्षिक साधारण सभा हुन गइरहेको सन्दर्भमा अहिलेसम्मका खानेपानी संस्थाले गरेका गतिविधि, उपभोक्ताको हितका कार्यहरू यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
30औं वार्षिक साधारण सभा तपाईँहरू भोलि गर्दै हुनुहुन्छ, होइन?
हजुर। हजुर।
यो अवधिमा चाहिँ तपाईँ काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नेतृत्वमा आइसके पछाडि अहिले चाहिँ के के कामहरू तपाईँहरूले सम्पन्न गर्नुभयो, के के गर्दै जाने तपाईँहरूको योजना छ, होइन? अहिलेसम्म सम्पन्न भएका र अबका योजना, उपभोक्ता हित र सफा शुद्ध र स्वस्थ पानी, यो सबै प्रसङ्गलाई एकै ठाउँमा जोडेर अलि सविस्तारमा भनिदिनु त।
मैले फेरि पनि नमस्कार गरेँ। अब यो चाहिँ हामी भोलि काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सभा हलमा 10:30 बजीदेखि चाहिँ हामीले वार्षिक साधारण सभा, 30औं वार्षिक साधारण सभा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। र हामीले कार्यभार सम्हालेको पनि लगभग 1.5 वर्ष जति भयो। यो क्रममा चाहिँ हामी कहाँ चाहिँ नेपाल सरकारको सहलगानी अन्तर्गत 70-30 को 30 चाहिँ खानेपानी संस्थाले बिहोर्ने गरेर खन्ने पुर्ने र हामीले 20% छ भनेदेखि 10% पैसा पनि लगानी गर्नुपर्ने अन्तर्गत चाहिँ हामीले 2081 साल असार साउनको 26 गते चाहिँ सिर्जना चोकको भन्दा उत्तरपट्टि वार्ड नम्बर मेचीनगरको वार्ड नम्बर 5 र 8 को सिमानामा त्यहाँ चाहिँ हामीले एउटा बोरिङ र एउटा 4,50,000 घनलिटरको ट्याङ्कीको शिलान्यास गरेका थियौँ, जो चाहिँ तत्कालीन अवस्थामा माननीय विश्वप्रकाश शर्माद्वारा चाहिँ त्यहाँ शिलान्यास भएको थियो भनेदेखि त्यसलाई अहिले हामीले सम्पन्न गरेर असोजदेखि नै पानी सञ्चालन गर्न थालिसकेका छौँ। सँगसँगै सिर्जना चोकको सञ्चालनमा थालिसकेका छौँ।
सिर्जना चोकको भनेको पानी सञ्चालन हुन।
अब अर्को सँगसँगै हामीले त्यसको ठिक एक महिना पछाडि भदौ 26 गते चाहिँ यसै नगरका नगर प्रमुख गोपालचन्द्र बुढाथोकीलाई शान्ति रमाइलोमा उहाँलाई शिलान्यास गराएर 2,25,000 घनलिटरको अर्को ट्याङ्की चाहिँ हामीले शिलान्यास गऱ्यौँ। सँगसँगै त्यहाँ पनि एउटा बोरिङ हामीले थप गऱ्यौँ र त्यो पनि सम्पन्न भइसकेको छ। तर त्यहाँको पानी चाहिँ सञ्चालन गरेका छैनौँ अहिले चाहिँ तत्काल, किनभनेदेखि त्यहाँका पाइपलाइनहरू अलिकति कनेक्सन गर्न बाँकी छ, बिजुलीको तारहरू सबैतिर कनेक्सन भइसकेको छ र त्यहाँको चाहिँ एउटा पुरानो अब जेनेरेटर थिएन। अब अहिलेको अवस्थामा चाहिँ सहलगानी अन्तर्गत चाहिँ दुईवटा मात्रै हामीलाई थियो भनेदेखि त्यहाँको थिएन। दुईवटामा चाहिँ हामीले एउटा भिरकुटीमा पनि थिएन, भिरकुटीमा नभएकोलाई चाहिँ रिफ्रेस गऱ्यौँ होइन, त्यहाँ पुऱ्यायौँ र अहिले सहलगानी अन्तर्गतको चाहिँ सिर्जना चोकमा एउटा छँदै थियो भनेदेखि अर्को यो कार्यकालमा चाहिँ हामीले एउटा जेनेरेटर किनेर खरिद गरेर राखेका छौँ र त्यहाँ पहिलादेखि नै थिएन। त्यहाँ चाहिँ हामीले 24 घन्टा पानी वितरण गर्नको लागि सहज बनोस् भन्नको लागि विद्युत गएको ठाउँमा पनि त्यो चाहिँ हामीले अर्को यो बर्मेली सिस्टमकोबाट चाहिँ हामीले त्यहाँको सिस्टमलाई पनि अपडेट गरिरहेका थियौँ भनेदेखि अब चाहिँ त्यहीबाट सुचारू गरेर काम गर्ने गरेर वातावरण बनाएका छौँ। र अब हामी यो साधारण सभा पछाडि फेरि हामीले के भनेदेखि पाइपलाइनहरूको विस्तार गर्नु छ। अब 35 किलोमिटर चाहिँ सहलगानी अन्तर्गत थियो भनेदेखि हामीले लगभग 50 किलोमिटर जति चाहिँ लक्ष्य लिएका छौँ। त्यसमा 35 किलोमिटर हामीले काम गरिसकेका छौँ। मेचीनगरको 2, 3, 4, 5, 6, 7, 8, 8मा चाहिँ हामीले यिनीहरू 8मा 4वटा वार्डहरूमा चाहिँ वार्ड अध्यक्षहरूसँग चाहिँ तपाईँहरूलाई कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ पाइप विस्तार गर्नुपर्नेछ हामीलाई चिठी पठाइदिनुहोस् भनेर उहाँहरूसँग माग गरेर हामीले पाइप विस्तार गरेको छ।
भनेको ट्याङ्कीहरू चाहिँ प्राय सबै नै निर्माण सम्पन्न भइसकेका छन्।
सम्पन्न भइसकेको छ। अब पाइपलाइनको काम पनि लगभग हाम्रो मैले अघि पनि भने 35 किलोमिटर हामीले बिछाइसकेका छौँ भनेदेखि अब कम्तीमा पनि यो पाइपलाइनलाई चाहिँ अब यति जतिवटा हामीसँग ट्याङ्की छन्, काँकरभिट्टा बजारमा छ, बर्मेलीमा छ, सुरेन्द्रनगरमा छ, भिरकुटीमा छ। अब अहिले बनिएको सिर्जनाको भयो भनेदेखि शान्ति रमाइलोमा एउटा जीर्ण छ, पुरानो थियो भनेदेखि त्यसलाई अहिले थप हामीले एउटा 2,25,000को त्यहाँ निर्माण भइसकेको छ भनेदेखि कम्तीमा पनि यो क्षेत्रमा यो हाम्रो काँकरभिट्टा खानेपानीको क्षेत्रमा चाहिँ काहीँ चाहिँ पानीको समस्या अलिक लामो समयसँग बन्द रहनुपर्ने अवस्था बन्यो भने पनि कम्तीमा ती कनेक्सनलाई घुमाएर भए पनि हामी वितरण गर्न सकिन्छ कि भन्ने हेतुको साथ चाहिँ हामीले काम गरिरहेका छौँ।
अरू के के काम हुँदैछन्?
अहिले अब त्यो सँगसँगै अहिले हामीले काम गरेका कुराहरूमा भन्नुहुन्छ भनेदेखि माथि भिरकुटी सिस्टममा चाहिँ हामीले त्यहाँ एउटा सभा हल निर्माण गरेका छौँ। सभा हल चाहिँ दुई तले सभा हल छ, त्यो चाहिँ हामीसँग सहलगानी अन्तर्गत निर्माण हुने एक तलाको सानो थियो भनेदेखि त्यसलाई अहिले हामीले परिमार्जित गऱ्यौँ र नेपाल सरकारको सङ्घीय खानेपानीसँग त्यसलाई भियो अन्तर्गत पनि त्यसलाई परिमार्जित गरेर माथिल्लो तलामा चाहिँ सभा हल बनायौँ भनेदेखि तल्लो तहमा चाहिँ
भनेको त्यहाँका स्थानीय नागरिकलाई अरू सङ्घ संस्थालाई पनि कार्यक्रम गर्न पनि सजिलो भयो।
गर्न सहज होस् भनेर त्यहाँको बिहे व्रतबन्ध कुनै पनि कार्यक्रम गर्न सहज होस् भनेर त्यहाँ हामीले त्यो सभा हल सम्पन्न निर्माण भइसकेको छ। रङरङ्गको काम र बिजुलीको काम मात्रै बाँकी छ भनेदेखि तल चाहिँ हामीसँग पाइपहरू घाम पानीले भोलिको दिनमा बाहिर राख्दाखेरि चाहिँ नष्ट हुने, त्यो टुक्रिने फुट्ने डरले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ तलको एउटा भागमा चाहिँ हामी त्यो पनि के भनेदेखि सेड घरकै रूपमा प्रयोग गरेर गर्ने गरेर चाहिँ मल्टी त्यो के योजनाको रूपमा सेड घर, अरू कुनै पनि बिहे व्रतबन्धको लागि खानासाना बनाउने र माथिपट्टि कार्यक्रम गर्ने हुने खालको चाहिँ हामीले त्यहाँ निर्माण गरिसकेका छौँ भनेदेखि काँकरभिट्टा को जुन हामी अहिले काँकरभिट्टाको अफिस छ जुन जहाँबाट हामी सबै कार्यहरू सम्पन्न गराउनलाई काम गर्नको लागि त्यहाँबाट गर्दछौँ भनेदेखि त्यहाँ चाहिँ हामीले अब त्यो 1 करोड 52 लाखको चाहिँ भियो थप गराएर सहलगानीमै 1 करोड 52 लाखको भियो थप गराएपछि चाहिँ हामीले त्यहाँ एउटा चाहिँ अब यो क्षेत्रमा रहेका बासिन्दाहरूलाई चाहिँ सहज रूपमा चाहिँ अगाडिदेखि नै बिहे व्रतबन्ध कुनै पनि कार्यक्रमहरू गर्नको लागि एउटा सभा हल थियो। तर त्यहाँ चाहिँ अब सभा हल हुँदै गर्दाखेरि बिहेमा आउने आगन्तुकहरूलाई खानाको व्यवस्थाको लागि टेन्टहरूको प्रयोग हुन्थ्यो भनेदेखि त्यसलाई चाहिँ अब हामीले टेन्टबाट हटाएर डाइनिङ हलै हुने गरेर एउटा निर्माण गरेका छौँ। ढलाइको काम सकिसकेको छ भनेदेखि त्यहाँ अर्को एउटा काम चाहिँ हामीले महिला पुरुषको र अपाङ्ग मैत्री चाहिँ शौचालय निर्माण गर्दैछौँ, एकै ठाउँमा छ, त्यो अलिक ठुलो खालको हुनेछ भनेदेखि त्यो पनि ढलाइ भएर अब फिनिसिङको काम हुन बाँकी छ। सँगसँगै अब त्यहाँ पार्किङको व्यवस्था थिएन, अब झाडीको रूपमा थियो। अब त्यो संस्थालाई एउटा सौन्दर्यकरणको रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यको साथले पार्किङको पनि व्यवस्था गरेका छौँ। र अर्को पार्किङको व्यवस्था गऱ्यौँ भने त्यहाँ जीर्ण रहेको एउटा पानीको फोहोरा थियो, त्यसलाई पनि हामीले त्यतिखेर धेरै अगाडि नै बनाइएको त्यो फोहोरामा चाहिँ अब टुटफुट भएर एकदम थियो, त्यसलाई पनि हामीले रेनोभेट गरेर अहिले एउटा सुन्दर बस्न लायकको बनाएका छौँ भनेदेखि त्यो भियो अन्तर्गत चाहिँ हामीले यहाँनिर भिरकुटीमा सरी बर्मेली सिस्टममा चाहिँ घर जुन भवन बनिएको थियो त्यो चाहिँ भिरालो ठाउँमा थियो भनेदेखि त्यहाँको पानीहरूले चाहिँ क्षति पुर्याएर घरलाई नष्ट गरेर त्यो स्ल्याब हुने अवस्थामा थियो भने त्यहाँ चाहिँ रिटेनिङ वाल लगाएर फिलिङ गर्ने, माटोको फिलिङ गर्ने काम पनि को लागि पनि हामीले त्यहाँनिर रिटेनिङ वाल पनि उठाइसकेका थियौँ भनेदेखि अर्को पिएस आइटम भनिन्छ, त्यो चाहिँ भियो गराउँदै गर्दाखेरि र सरकारको लगानी अन्तर्गत पनि भनेदेखि त्यो अन्तर्गत चाहिँ हामीले बगैँचाको रूपमा एउटा काम गरेका छौँ होइन। अर्को चाहिँ के भनेदेखि तपाईँको पिएस आइटमबाट हामीले पार्किङको व्यवस्था गरेका छौँ। र सँगसँगै अहिले अटोमेसन तपाईँको त्यो जुन हामीले शान्ति रमाइलो र सिर्जनामा चाहिँ हाम्रो पानीको अवस्था चाहिँ कस्तो छ, मोटरहरू कतिवटा चाहिँ चलिरहेको छ, पानीको ट्याङ्कीमा पानीको लेभल कति छ भनेर चाहिँ संस्थामै बसेर चाहिँ हामीले पानीको लेभल हेर्ने, त्यहाँको डिस्प्लेमै आउने गरेर चाहिँ व्यवस्था गरेका छौँ।
भनेको डिजिटलाइज पनि तपाईँहरू।
लाई चाहिँ हामीले गरेका छौँ। त्यो सँगसँगै त्योभन्दा अगाडिदेखि नै हामी अब कम्तीमा यो चाहिँ के भनेदेखि क्षेत्र विस्तार भएसँगै चाहिँ अब ठुलो एरिया भएकोले गर्दाखेरि संस्थामै बसेर डिजिटलाइज गरेर यहीँ बसेर मोनिटरिङ गर्न सक्ने खालको चाहिँ हामीले व्यवस्थाको लागि जिआइएस अन्तर्गत जियोग्राफिकल इन्फर्मेसन टेक्नोलोजी चाहिँ अप्नाइसकेका छौँ। अब तपाईँले बिलिङ गर्दै गरेको कुराहरू चाहिँ हामीले दैनिक रूपमा चाहिँ कुन कुन शीर्षकमा कति पैसा आयो भनेर चाहिँ त्यहाँका पदाधिकारीहरू, कार्यालय प्रमुखले हाम्रो मोबाइलबाट हेर्न सक्छौँ होइन। अनि मोबाइलबाट नै हामी पनि पार देखियो, त्यो पनि हेर्न सक्छौँ।
भनेको एउटा आर्थिक पारदर्शिता पनि देखियो त्यसले गर्दाखेरि।
कहीँ सोधिराख्नु पर्दैन तपाईँले आजको बिलिङमा कति रुपियाँ उठ्यो, कुन कुन शीर्षकबाट उठ्यो होइन, आइएमईबाट कति पैसा आयो होइन, बिलिङ काउन्टरमा के के शीर्षकमा पैसा आयो, सबै कुरा चाहिँ हामी पारदर्शी रूपमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ। कुन कुनको कुन बिल चाहिँ क्यान्सलेसन भयो त्यो पनि हेर्न सक्छौँ। त्यस्तो अवस्थाको बनाएका छौँ भनेदेखि अब सबै सिस्टममा चाहिँ क्यामेराको व्यवस्था गरेका छौँ अहिले, र यहीँ बसेर चाहिँ हामीले त्यसको अवस्था के छ भनेर हेर्न जानकारी लिन सक्ने बनाएका छौँ।
अवस्था के छ भनेर जानकारी पनि लिन सकिने भयो होइन। अब यी भए तपाईँहरूले बनाउँदै गरेका गर्दै गरेका काम होइन।
हजुर हजुर हजुर।
अब यो सँगसँगै उपभोक्ताको पनि हितको पनि कुरा जोडिन्छ, शुद्ध स्वस्थ सफा पानीको पनि कुरा जोडिन्छ होइन। यसलाई चाहिँ भनेको यो मौसम परिवर्तन पनि हुँदैछ, पानीको शुद्धताका लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हो, यो चाहिँ अब के छ भनेदेखि पानीको शुद्धताको विषयमा हामीले पहिला धेरै धमिलो पानी आउने कुराको हामीलाई जानकारी थियो, हामीले पनि भोगिरहेकै हो, धेरै सिकायत पनि आउने एउटा हो, सबैभन्दा बढी चाहिँ त्यही नै थियो।
धेरै सिकायत पनि आउने मध्येको एउटा हो त्यो पनि, खालि धमिलो पानी आयो।
तर अब त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले हाइपोक्लोराइडको व्यवस्था गऱ्यौँ, त्यो चाहिँ लिक्विड अन्तर्गत पर्दछ होइन, त्यसलाई व्यवस्था गऱ्यौँ। त्यो चाहिँ पहिला ब्लिचिङ मात्रै युज हुन्थ्यो, तर त्यसलाई र बर्मिनी सिस्टमको लागि चाहिँ हामी यो एउटा चाहिँ यो प्रक्रियामा गयौँ भने चाहिँ के हुन्छ भन्ने कुराको हामीले धेरै ठाउँमा विभाग र सम्बन्धित कार्यालयहरूसँग बुझेर यो कुराको प्रयोग गर्न थाल्यौँ। गरिसकेपछि एउटा कुराको केही फाइदा भयो भने त्यसबाट केही न्यूनीकरण भयो भन्ने कुरा छ भनेदेखि अर्को ट्रिटमेन्ट प्लान्टको अवस्था चाहिँ पानीको गुणस्तरलाई कम्तीमा फिल्टरलाइज गर्न चाहिँ हाम्रो क्षमताले पुगिरहेको अवस्था थिएन। त्यसकारण अर्को हामीले के भनेदेखि फिल्टर चाहिँ अब शान्ति रमाइलोको एउटा थप गरेर काँकरभिट्टाको अफिसमा हामीले एउटा ट्रिटमेन्ट प्लान्ट थप गरिसकेपछि बजारको अहिलेको पहिलाको तुलनात्मक हिसाबले अहिले हामीले साह्रै कम चाहिँ त्यो आएको धमिलो पानी आएको हामीले बुझेका छौँ। भनेदेखि बर्मेली सिस्टममा चाहिँ हाम्रो योजना छ, अब त्यहाँ पनि पुगेको छैन। फिल्टरको जुन क्यापेसिटीको फिल्टर हुनुपर्थ्यो त्यो फिल्टर पुगेको छैन। र अस्ति हामीले विभागबाट आउँदै गरेका त्यहाँका के भनेदेखि डिजीहरूलाई पनि हामीले यो कुरो जानकारी गराएका छौँ र यो कुरो माग पनि गरेका छौँ। र अर्को अब यो शुद्धताको विषयमा चाहिँ हामीले ध्यान अब किनभने क्षति पुग्छ के भनेदेखि उपभोक्ता, निर्माण व्यवसायीहरूले चाहिँ अब हामीलाई जानकारी नगराइकन कति चाहिँ के भनेदेखि बाटोको निर्माण, पुलको निर्माण, कलभर्टको निर्माण होइन, घरकै पनि निर्माण गर्ने क्रममा चाहिँ क्षति पुग्छ। क्षति पुग्ने क्रममा चाहिँ हामीले कम्तीमा चाहिँ यो क्षति नपुगोस्, कम्तीमा हामीलाई जानकारी दिनुहोस्, हामी त्यो समयभन्दा अगाडि नै हामीलाई जानकारी दिनुभयो भनेदेखि हामीसँग अहिले चाहिँ त्यही GIS अन्तर्गत चाहिँ कुन ठाउँमा पाइप छ भन्ने कुरा चाहिँ हामी मोबाइलबाट हेर्न सक्छौँ भन्ने जुन सिस्टम बनाएका छौँ हामीले, त्यो बाटोको बिचबाट दुवैतर्फ कहाँ कतिको पाइप छ हामी त्यो हेर्न सक्छौँ क्या। त्यस कारणले हामीलाई जानकारी दिइसकेपछि हाम्रा सम्बन्धित मान्छेहरू त्यहाँ पुग्छन् र यो ठाउँमा पाइप छ है तपाईँहरूले
भनेको कसैले निर्माण कार्य गर्दाखेरि पाइप फुट्ने सम्भावनालाई चाहिँ कम गर्नका लागि चाहिँ खानेपानी संस्थालाई चाहिँ जानकारी गराइदिँदा राम्रो हुन्छ भन्ने।
हो हो कम गर्नको राम्रो हुन्थ्यो र भनेका पनि छौँ। र यो अहिले हाइवेको विषयमा पनि त्यस्तै भइरहेछ। उहाँहरूसँग हामीले धेरै समन्वयकारी भूमिका निर्वाह गरेर अब तैपनि गर्दै गर्ने क्रममा चाहिँ कहिलेकाहीँ फुटी नै हाल्छ। हामीले त्यसले पनि हामीलाई धेरै असर गरेछ। किनभनेदेखि त्यहाँ चाहिँ अब फुटिसकेपछि चाहिँ अब त्यो बनाउने क्रममा चाहिँ केही न केही फेरि पनि बाहिरी कुराहरू चाहिँ त्यहाँ माटै भए पनि पस्न सक्छ कहिलेकाहीँ बनाउने क्रममा होइन। त्यो भएकोले गर्दा अब तर पनि त्यसलाई न्यूनीकरण गर्नको लागि हामी के के उपाय हुन्छ गर्न सक्छौँ, तर गइदिन्छ क्या, कथम कदाचित गइदिन्छ। तर त्यसलाई ब्याकवास गरेर हामीले जुन जुन ठाउँमा ब्याकवास गर्नुपर्ने ठाउँहरू छन् त्यहाँबाट त्यसलाई गर्छौँ। र त्यस्तो अवस्थामा चाहिँ हामीलाई कहिलेकाहीँ यो धोका भइरहेछ निर्माणको कामले गर्दाखेरि। तर जति सक्दो हामीले सूचना प्रवाह गरेका छौँ, भनेका छौँ, वार्डका अध्यक्षज्यू सदस्यज्यूहरू निर्माण व्यवसायहरूलाई पनि भनेका छौँ। र हामीसँग अहिले पानी सुरक्षा समिति छ, समितिले पनि हामीले उहाँहरूले चाहिँ त्यो टोलहरूमा प्राय हामीले सबै वार्डका व्यक्तिहरूलाई, सभासदहरूलाई, उपभोक्ताहरूलाई चाहिँ त्यहाँनिर राखेर सूचना प्रवाह गरिदिनुहोस् है भनेर गरेका छौँ। र अब कहिलेकाहीँ तर पनि भन्दै गर्दा पनि भइदिइहाल्छ। अब यो कुरोलाई ले गर्दाखेरि पनि हामीलाई अलिकति जटिल भएको छ। अन्यथा हामीले शुद्धिकरणको रूपमा अब 24 घन्टा हामीले चाहिँ पानी परीक्षणको रूपमै हामीले गरिरहेकै अवस्था छ भनेदेखि यो परीक्षणलाई केही केही प्यारामिटरहरूको चाहिँ हामी कहाँ छैन, त्यो चाहिँ हामीले गएर यो चाहिँ इटहरीमा छ त्यसको परीक्षण केन्द्र, त्यहाँबाट चाहिँ गराएर ल्याउने गरेका छौँ। यिनै कुरा छन्।
अब नि जस्तो यी त तपाईँले हुँदै गरेका भइसकेका काम भन्नुभयो होइन, आउने दिनमा चाहिँ योजना चाहिँ के छ, अरू योजना के छ तपाईँहरूको?
हजुर हजुर। अब यो यस्तो रहेछ, यो के भनेदेखि हामीसँग जम्मा जम्मी 4-5 वटा कुराको चाहिँ हामीले खानेपानीसँग बुझ्नुपर्ने विषय रहेछ। 24 घन्टा पानी वितरण गर्नलाई मागको कुरोलाई एउटा ध्यान दिनु पर्यो होइन। मागलाई आपूर्ति गर्न सकिएन भनेदेखि हामीसँग क्यापेसिटीको कुरो आयो, त्यो क्यापेसिटी अहिले हामीले लगभग यो निर्माण भइसकेपछि यसलाई हामीले मिट गर्छौँ। 8-10 वर्षसम्मलाई चाहिँ हामीलाई जति यो वार्डहरूमा हामीले वितरण गरेका छौँ त्यो वार्डलाई हामी मागलाई पुरा गर्न सक्छौँ भन्ने हामीले सम्मलाई चाहिँ पुग्छन् भइसकेपछि पूर्ति हुन्छ, यो गर्न सक्छौँ भन्ने हामीले एउटा लक्ष्य अन्तर्गत हामीले काम गरेका छौँ र यो सम्भव पनि छ भनेदेखि अर्को कुरो हामीले विशेष गरेर पानीको शुद्धाइको कुरोमा चाहिँ हामीले गर्नुपर्ने छ।
भनेको 10 वर्षसम्मलाई चाहिँ यी सबै निर्माण सम्पन्न भइसकेपछि माग अनुसार पूर्ति हुन्छ।
त्यसको विषयमा चाहिँ के भनेदेखि यो पानी शुद्धिकरणको लागि फिल्टरको कुरो जुन छ त्यसलाई हामीले थप योजना अन्तर्गत लान्छौँ। अनि अर्को कुरो हामी त्यहीँ बसेर चाहिँ सबै सिस्टमहरूलाई चाहिँ अटोमेसनमा चाहिँ अहिले के हुन्छ भनेदेखि मोटर बिग्रिन्छ, हामीलाई थाहा हुँदैन सञ्चालन भइरहेछ कि छैन भन्ने कुरो थाहा हुँदैन सबैमा। त्यस कारण सबैलाई पहिला स्कडाको चाहिँ रहेछ, तर त्यो स्कडाको कुनै पनि काम नल्याएपछि कुनै पनि के भने प्रोग्राम चाहिँ हामीले देख्न पाउँदैनौँ, त्यहाँबाट उत्पादन भइरहेछ कि छैन, बिग्रिएको छ कि छैन। तर अब हामी त्यसलाई चाहिँ सबैलाई पुरा गर्छौँ भनेदेखि अर्को विद्युतको कुरा छ। विद्युतमा हाम्रो धेरै पैसा जान्छ, डिजलमा पनि जान्छ, किनभने विद्युत सप्लाई हुँदैन। तर हामीले के गर्न खोजिरहेका छौँ भनेदेखि योजना अन्तर्गत माग पनि गरिसकेका छौँ, कम्तीमा पनि ऊर्जा हामीले वैकल्पिक ऊर्जाको चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने नेपाल सरकारसँग माग गरिरहेका छौँ। त्यो अन्तर्गत चाहिँ हामीले त्यो अर्थको पाटोलाई पनि हामी घटाउन सक्छौँ, किन वैकल्पिक ऊर्जा के भन्छ त्यो सौर्य ऊर्जा निर्माण गऱ्यौँ भनेदेखि त्यो कुरा पनि हामीले विद्युतको कुरालाई पनि र डिजलको खपतलाई पनि इन्धनको भार पनि कम हुने हिसाबले त्यो अगाडि बढ्छौँ भन्ने हामीले सोच बनाएका छौँ।
एउटा आर्थिक भार पनि कम हुने भयो।
र शुद्धिकरणको कुरा छँदैछ र बोरिङहरूको कुरामा बोरिङ पनि अब कति कुराहरू धेरै अगाडिदेखि भएको छन्। अब त्यो कुराहरूमा लामो समय बोरिङहरू कहिले पुरिने पनि हुन्छन् होइन। त्यो बोरिङहरूलाई पनि अब हामीले कुन कुन ठाउँमा चाहिँ आवश्यकता रहन्छ भोलिको दिनमा त्यो कुरालाई पनि ध्यान दिएका छौँ भनेदेखि त्यो थप हामीले त्यो बोरिङ गर्नको लागि जग्गाको पनि व्यवस्था गरेर हामी केही ठाउँमा चाहिँ थप बोरिङको पनि व्यवस्था गर्ने हाम्रो लक्ष्य छ। र यही साधारण सभा सकिसक्ने बित्तिकै हामीले फेरि अब पाइपलाइनको विस्तार हामी सुचारू गर्दैछौँ, किनभने धेरै ठाउँबाट माग पनि छ र त्यो मागलाई पुरा गर्नको लागि हामी पुर्याउँछौँ र सुरु गर्छौँ भन्ने हाम्रो योजना छ। र अब अर्को चाहिँ अब उपभोक्ताहरूलाई हामीले सहुलियतको रूपमा दिने कुराहरूको पनि के के गर्न सकिन्छ भन्ने कुराको खोजी चाहिँ हामीले गरिरहेका छौँ। तर अब आर्थिक पाटोको कुरो आउँछ, हामीसँग के भनेदेखि संस्थाले लिएको ऋणभार चाहिँ वर्षको 1.5 करोड जति चाहिँ हामीले तिर्दै गरेको पर्नेछ।
तिर्नु पनि पर्नेछ नि त होइन?
अब त्यो कुरोलाई मध्यनजर गरेर आगामी दिनमा अब घट्दै गएको छ। अब के भनेदेखि हामीसँग ब्याजको भन्दा किस्ताको चाहिँ पैसा बढी जान थालिसकेको छ। तसर्थ हामी त्यो कुरालाई पनि ध्यान दिएर उपभोक्तालाई पनि केही राहत दिन सकिन्छ कि भन्ने कुराको खोजीमा छौँ र आगामी दिनमा सकभर भएसम्म हामी त्यो योजनामा पनि अगाडि बढ्छौँ भन्ने हाम्रो सोच छ।
मैले नि तपाईँलाई एउटा अन्तिम एउटा जिज्ञासा राखेँ, जस्तो तपाईँले अहिले भन्नुभयो 10 वर्ष चाहिँ यी सबै निर्माण सम्पन्न भइसकेपछि ढुक्क हुन्छ भनेर होइन, तर तपाईँलाई नि त्यहाँ खानेपानीमा गएर आफूले नेतृत्व गरेर त्यहाँभित्र का भनौँ न त्यहाँ त्यो विषयमा तपाईँले अलिकति जानकारी लिइसकेपछि 10 वर्षको होइन, अब अर्को योजनाले चाहिँ 20 वर्षै चाहिँ पुर्याउनु पर्ने रहेछ, यो त यति इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ कतिको महसुस भयो?
होइन, त्यो चाहिँ छ। त्यसमा चाहिँ किन भनेदेखि यो 20 वर्षभन्दा पनि हामीले लामो समय छ पानी जस्तो हो दीर्घकालीन हामीले त्यो चाहिँ अलिकति के भनेदेखि बाहुनडाङ्गी साइडमा पानीको स्रोतहरू धेरै छन् होइन, हामीले कुरा पनि राखेका छौँ त्यहाँका।
पानी जस्तो कुरा हो, दीर्घकालीन योजना।
किन भनेदेखि हामी त अहिले जमिन मुनिको पानीको मात्रै उत्पादन छ, काँकरभिट्टा खानेपानी उपभोक्ताले चाहिँ जमिन मुनिबाट मात्रै प्राप्त गरिरहेछ भनेदेखि त्यहाँ चाहिँ अब के भनेदेखि नेचुरल्ली उत्पादन भएका पानीहरू छन्, त्यहाँ अहिले निर्माण भइरहेका छन्।
हो।
अब त्यहाँका पानीहरू चाहिँ हामीले नगरसँग, सङ्घीय खानेपानीसँग र प्रदेशसँग र राष्ट्र अब त्यहाँका के भनेदेखि उपभोक्ताहरूसँग र त्यहाँका बासिन्दाहरूसँग र त्यहाँका वार्डका अध्यक्ष लगायत त्यहाँका बुद्धिजीवीहरूसँग पनि पानी चाहिँ के हो भनेदेखि सबैले पिउन पाउनुपर्छ है भन्ने खालको चाहिँ एउटा बृहत रूपमा चाहिँ छलफल गराएर अगाडि बढ्ने योजनामा चाहिँ हामी छौँ। अब त्यो चाहिँ के भनेदेखि त्यहाँ उत्पादन हुँदै गरेको पानी पनि अहिले बाहुनडाङ्गी खानेपानीले उत्पादन हुँदै गरेको पानी पनि त्यहाँ धेरै उत्पादन हुन्छ। अब यो किनभनेदेखि उहाँहरूलाई त्यो पानीको आवश्यकता छैन र केही पानी हामीलाई पनि प्राप्त गराइदिनुहोस् है, त्यहाँबाट दिनुहोस् है, तपाईँहरूलाई त्यस बदलामा हामीले के के गर्न सक्छौँ बरु गराउनुहोस् भनेर हामीले पनि कुरा राखेका छौँ भनेदेखि र त्यसको खोजी पनि गरिन पर्दछ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि जमिन मुनिको पानी मैले अस्ति नै एकपल्ट कावासोती जाँदै गर्दाखेरि त्यहाँका चाहिँ जमिन मुनिको पानी उत्पादनै नभएको, तर भूकम्प 72 सालको भूकम्प गएपछि चाहिँ त्यहाँको सबै पानीहरू चाहिँ फेरि उत्पादन सुरु भएछ क्या, हल्लिएर उत्पादन सुरु हुन्छ, मुहान फुटो हो।
हल्लियो भनौँ न, मुहान फुटो भनौँ न, तलको मुहान।
तर अब कहिलेकाहीँ हाम्रो चाहिँ त्यस्तो खालको कुरोहरू भइदियो भने यहाँ उत्पादन हुँदै गरेको कुरो पनि फेरि मेटिन पनि त सक्दछ नि त होइन, नहुन पनि सक्दछ। तर त्यसको
होइन, पानीको त्यसै पनि सतह घटी नै गरेको हुन्छ।
सतर रहेछ। त्यस्तो भइदियो भनेदेखि त्यसलाई पनि वैकल्पिक रूपमा चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले मनन गरेका छौँ। यो कुराको खोजी पनि गर्दछौँ हामी।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। वार्षिक साधारण सभामा भोलि सबै कुरा यहाँले राख्नु नै पनि हुन्छ होइन।
हजुर हजुर,
हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।